साथीहरू, एनर्जी हिलिङ भनेको के हो त? यो प्रश्न तपाईहरूको मनमा पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि यसको बारेमा म थोरै मलाई जानकारी भएको कुराहरू बताउन गइरहेको छु। एनर्जी हिलिङ भनेको चाहिँ एउटा ऊर्जा उपचार भन्न सकिन्छ नेपालीमा। नेपालीमा चाहिँ ऊर्जा उपचार अर्थात् चाहिँ जुन हाम्रो शरीर छ, हाम्रो शरीर यो सिस्टमले चलेको हुन्छ र जसरी तपाईँले चाहिँ अब आफ्नो मोटर बाइक भनौँ अथवा गाडी भनौँ, भेहिकलहरू भनौँ, त्यसलाई चाहिँ तपाईँको सर्भिसिङ चाहिन्छ। टाइमली पिरियडमा चाहिँ के चाहिन्छ, सर्भिसिङ चाहिन्छ। त्यसै गरी चाहिँ अब हामी जन्मिएर चाहिँ अब भनौँ न, अब यत्रो ठुलो भइसकेका छौँ, अब कोही 20 वर्ष होला, कोही 25 वर्ष होला, कोही 30 वर्ष होला, कोही 35 वर्ष होला हो। सो अब यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ तपाईँको हाम्रो शरीरमा पनि एउटा सिस्टम छ। त्यो सिस्टमलाई पनि हामीले चाहिँ टाइम टाइममा चाहिँ हामीले क्लिन्जिङ गर्नुपर्ने हुन्छ, अर्थात् चाहिँ सर्भिसिङ गर्नुपर्ने हुन्छ। जस्तो मुख्य गरी चाहिँ अब हाम्रो शरीरमा जुन 7वटा चक्र हुन्छ, यसको बारेमा तपाईँहरूलाई थाहा छ कि छैन? चक्रको बारेमा तपाईँले गुगलमा गएर, युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ है। र मुख्य हाम्रो शरीरमा भएको 7वटा चक्रहरू चाहिँ क्लकवाइजमा घुम्नुपर्ने हुन्छ है, एकदमै क्लकवाइजमा घुम्नुपर्ने हुन्छ भने हाम्रो कार्मिक एक्टिभिटिजले गर्दाखेरि, हाम्रो चाहिँ क्रियाकलापहरूले गर्दाखेरि, अर्थात् वातावरणले गर्दाखेरि, हरेक कुराले गर्दाखेरि चाहिँ हाम्रो यो जुन 7वटा चक्रमा के हुन्छ भन्दाखेरि केही न केही डिसब्यालेन्स हुनसक्छ अथवा केहीहरू नेगेटिभिटीहरू त्यहाँनिर बसिरहेको हुनसक्छ र त्यो नेगेटिभिटीहरूले गर्दाखेरि चाहिँ के हुन्छ, हाम्रो चक्रलाई चाहिँ के गर्छ, त्यसले असर गर्छ र हाम्रो चक्र असर हुनु भनेको चाहिँ हाम्रो जीवनमा पनि असर गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एनर्जी हिलिङमा चाहिँ के गरिन्छ भन्दाखेरि तपाईँको जुन 7वटा चक्र छ, शरीरको मुख्य 7वटा चक्रलाई चाहिँ के गरिन्छ, एक हिसाबले सर्भिसिङ गरिन्छ भनौँ न। सर्भिसिङ गरिन्छ भन्नुको अर्थ चाहिँ तपाईँको 7वटा चक्रलाई चाहिँ क्लिन्जिङ गरिन्छ फर्स्टमा चाहिँ। जसरी हामीलाई अब एकदमै फेसमा केही भयो भने हामी ब्युटी स्टोरमा गएर चाहिँ क्लिन्जिङहरू गर्छौँ नि, त्यसै गरी हाम्रो शरीरमा जुन नदेखिने जुन हाम्रो 7वटा मेन चक्रहरू छ, त्यो चक्रहरूलाई चाहिँ ऊर्जा उपचारको दौरानमा चाहिँ यसलाई फर्स्टमा चाहिँ क्लिन गरिन्छ है। र क्लिन गरेपछि के गरिन्छ, यसलाई तपाईँको चाहिँ यसको चाहिँ आफ्नो गतिमा लानको लागि हामीले चाहिँ वर्कआउटहरू गर्छौँ है। सो चक्रलाई फर्स्टमा के गरिन्छ, क्लिन गरिन्छ। चक्रभन्दा पनि अगाडि चाहिँ के हुन्छ, तपाईँको हाम्रो यो शरीर भयो, हाम्रो शरीरको बाहिरपट्टि चाहिँ तपाईँको हाम्रो आभामण्डल हुन्छ, जसलाई चाहिँ हामीले अरा भन्छौँ नि त। अरालाई पनि हामी चाहिँ क्लिन्जिङ गर्छौँ। त्यसपछि 7वटा चक्रलाई चाहिँ क्लिन्जिङ गर्छौँ, त्यसमा त्यसलाई चाहिँ अब हिलिङ पनि गर्छौँ र हिलिङको साथसाथमा चाहिँ पोजिटिभ एनर्जीहरू पनि हामी फिल गर्छौँ। र पोजिटिभ एनर्जी फिल गरेपछि के हुन्छ भन्दाखेरि तपाईँको जीवनमा भएका जुन त्यो चक्रहरू चाहिँ डिसब्यालेन्स भएर तपाईँको जीवनमा एन्जाइटी, फियर, फोबियाज, स्ट्रेस, डिप्रेसनहरू भइरहेको हुनसक्छ अथवा तपाईँको कुनै कामहरू ब्लकेज भइरहेको हुनसक्छ, तपाईँ पुग्न चाहनुभएको गन्तव्यमा पुग्न नसकेको हुनसक्छ। त्यो चाहे व्यापारमा होस्, बिजनेसमा होस्, लभमा होस्, रिलेसनसिपमा होस्, यो सबै कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यो चक्रहरू हिल भएर चाहिँ तपाईँको ब्यालेन्स भइसकेपछि त्यसले राम्रो फङ्सन गरेपछि के हुन्छ, सबै कुराहरू चाहिँ बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ ऊर्जा उपचार अर्थात् एनर्जी हिलिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जसरी हामी चाहिँ शरीरको वर्षमा एकपटक चाहिँ हामीले होल बडी चेकअप गराउँछौँ, त्यसै गरी चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब कतै कसैले भनेको चाहिँ छैन, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले वर्षमा एकचोटि चाहिँ एनर्जी हिलिङ चाहिँ गर्नुपर्छ, जसले चाहिँ के गर्छ, हाम्रो शरीरभित्र भएको सूक्ष्म ऊर्जाहरूलाई चाहिँ एकदमै ब्यालेन्स गर्ने काम चाहिँ गर्छ। र हाम्रो शरीरको ऊर्जाहरू ब्यालेन्स हुनु भनेको हामी एकदमै एक्टिभ हुनु हो र हामी एक्टिभ भइसकेपछि हामीले विभिन्न कामहरू, आफूले सोचेको कामहरू पनि मजासँग चाहिँ हामी अगाडि गर्न सक्छौँ है। त्यसले गर्दाखेरि चाहिँ जुन एनर्जी हिलिङ छ, यो सेसन चाहिँ सबैको लागि नै हो, सबैले पनि लिन सक्नुहुन्छ। र यो एनर्जी हिलिङमा चाहिँ के हुन्छ भन्दाखेरि मैले तपाईँलाई सबैले भनिहालेँ, जुन मेन भनेको 7वटा चक्र हुन्छ शरीरको, 7वटा चक्रलाई चाहिँ फर्स्टमा क्लिन्जिङ गरिन्छ।
त्यसपछि त्यसलाई हिलिङ गरिन्छ र त्यसमा चाहिँ एनर्जिजहरू चाहिँ के गरिन्छ, फिलअप गरिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको अड्केको कामहरू बन्न थाल्छ। तपाईँलाई अनिद्राहरू छ, एन्जाइटी छ, डिप्रेसन छ, स्ट्रेस छ, फियर छ, फोबियाजहरू छ भने त्यो कुराहरू पनि बिस्तारै के हुन्छ, हिल हुँदै जान्छ। र यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ एनर्जी हिलिङ चाहिँ गर्नुपर्छ भन्ने सूचना पनि म तपाईँहरूलाई यहाँबाट दिन चाहन्छु। र अब तपाईँलाई एनर्जी हिलिङ गराउनु छ भने यहाँले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, अथवा तपाईँले अन्य रिसर्च गरेर अरू अरू हाम्रो चाहिँ अब एनर्जी हिलरहरूसँग पनि गराउन सक्नुहुन्छ। र यो एनर्जी हिलिङ चाहिँ हामी फिजिकल पनि गर्न सक्छौँ र अनलाइनमा पनि गर्न सक्छौँ। किन भन्दाखेरि energy can neither be created nor be destroyed but can be transferred or transfer from one to another भन्ने पनि छ है। सो त्यसले गर्दाखेरि चाहिँ एनर्जी चाहिँ जहाँ पनि मुभ हुनसक्छ है। चाहे तपाईँ अमेरिका जानुहोस्, चाहे नेपाल जानुहोस्, चाहे कतार जानुहोस्, चाहे विश्वको जुनसुकै कुनामा जानुहोस्, आकाश त्यही एउटै हो, धरती पनि एउटै हो। र एनर्जी चाहिँ जहाँ पनि हामीले पठाउन सक्छौँ। सो तपाईँहरू कोही यदि एनर्जी हिलिङ लिन इच्छुक हुनुहुन्छ भने तपाईँले एनर्जी हिलिङ नेपालको फेसबुकमा अथवा टिकटकमा अथवा इन्स्टाग्राममा यहाँले डिएम गर्न सक्नुहुनेछ। Thank you. र अर्को चाहिँ, यो सम्बन्धी तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यो जानकारी कस्तो लाग्यो यहाँले कमेन्ट पनि गरिदिनु होला र यहाँलाई मन पर्यो भने सेयर पनि गरिदिनु होला। अर्थात् तपाईँहरूसँग भएको केही क्वेरिजहरू छ भने यहाँले कमेन्ट सेक्सनमा पनि राख्न सक्नुहुनेछ, अर्थात् यहाँले मलाई डिएम पनि गर्न सक्नुहुन्छ। म तपाईँहरूको चाहिँ क्वेरिजहरूको सकेसम्म उत्तर जवाफ दिनेछु। यति भन्दै अहिलेको लागि बिदा भएँ। Thank you.